ल हेलो नमस्कार साथीहरू, रात्रिकालीन नमस्कार। तपाईँहरूलाई बि जि नेपालमा स्वागत छ। यो मैदानको ताजा ताजा जानकारी सहित नयाँ भिडियोको साथ यो गर्दैछ। ल हेर्नुहोस्, हामी यसरी कुर्सी फिटिङहरू लगभग हामी यो ई ब्लकसम्म सकाइसक्यौँ र डी ब्लकको ड्रिलिङ कामहरू भइराखेको छ। नजिकबाट पनि देख्न सक्नुहुन्छ। तल्लो भागमा कुर्सीको कार्यसम्म सम्पन्न भइसकेको छ। सँगसँगै रेलिङको कामहरू देख्न सक्नुहुन्छ। यो हामी यसरी एउटै फ्रेममा हेर्दाखेरि भिडियो कस्तो लाग्छ, लाइक कमेन्ट सब्सक्राइब गर्न नछुटाउँ। सब्सक्राइब गर्न छुटेका छौँ भने र तपाईँहरूका सुझाव सल्लाह प्रतिक्रियाहरू के छन्, समग्र एउटै फ्रेममा सबै चिज हेर्दाखेरि यसलाई जुम आउट गरेर हेर्दाखेरि अवस्था यस्तो छ। तर आज ड्रेनहरू पनि सरसफाइ छ। भोलिबाट चाहिँ यसमा अझ फिलिङ गर्न पर्ने ठाउँमा फिलिङ, हटाउन पर्ने ठाउँको माटोहरू हटाएर यसको रूपरेखा भोलि अलिकति परिवर्तन हुनेछ। ई कम्प्लिट इएफ कम्प्लिटसँगै डीमा केही कुर्सीहरू हाल्न सुरु भइसकेको छ। भोलि हामी डी पनि कम्प्लिटसँगै हामी सीमा केही कुर्सीहरू बस्छन् गर्दै अबको 4-5 दिनमा चाहिँ कुर्सीको कामहरू पनि सम्पूर्ण सम्पन्न हुनेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर है कस्तो लाग्छ ल हेर्नुहोस्, कस्तो रूपरेखा, कस्तो रेलिङको कामहरू धमाधम, ड्रिलिङ गर्ने कामहरू रातिमा समेत निरन्तरता छ। तपाईँलाई जति हतार छ त्योभन्दा बढी हामीलाई पनि सकाएर यहाँबाट बिदा हुन त्यत्तिकै हतार छ। बाहिरबाट हेर्दाखेरि केही ढिलो भयो जस्तो लाग्यो होला, तर के हो भने त्यो काम नगरेर बसेर ढिलो भएको अवस्था चाहिँ पक्कै पनि होइन। काम गर्दा गर्दै समय अनुकूलसँगै काम गर्दाखेरि अलिकति हामी सोचेभन्दा केही ढिलो हुन पुगे मात्रै हो। तैपनि हामी केही छैन, हामी निरन्तर खटिराखेका छौँ। रेलिङ कामहरू यस ब्लकमा चाहिँ अलिकति लाइटले गर्दाखेरि लाइटको फोकस नमिल्नाले कुर्सी बोक्ने कामहरू निरन्तरता छ। बी ब्लक हामी अब डी ब्लकमा पनि कुर्सीहरू राख्ने कामहरू चाहिँ सुरु भइसकेको छ। यसको कम्प्लिट चाहिँ अझै भइसकेको छैन। भोलि दिउँसोसम्म यसलाई कम्प्लिट गरी सी ब्लकको कुर्सीमा सुरुमा हेर्दाखेरि अलिकति पहेँलो बढी देखिए तापनि तर सबै कुर्सीहरू सेटअप गर्दाखेरि यसले चाहिँ आफ्नो रूपको आइसकेको छ। कम्प्लिट चेयर आउँदाखेरि चाहिँ कस्तो देखिँदैछ त्यो।
तल्लो भागमा बाँकी रहेका जोड्न केही कम भएका कुर्सीहरू चाहिँ अहिले कम्प्लिट गरेका छौँ। तल्लो भाग यस ब्लकमा पनि फर्मा अलिकति मात्र बाँकी छ, यो पनि लगभग अन्तिम तयारीमा छ। अब आज 10-11 बजीसम्म यसको पनि फर्मा झिकेर बिजी नेपालमा नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनु होला। र यो मैदानको कार्पेटतर्फको विषयमा केही जिज्ञासा छ भने आफ्नो जिज्ञासा राख्नुहोला, सकेसम्म समाधान गर्ने कोसिस गर्नेछौँ। जाने बुझेको ड्रिल गर्ने साथी आफ्नै ड्रिलमा छन्, कटिङ गर्ने आफ्नैमा छन्।
मुनि मुनिको निकाल्नु है सर हो,
हजुर
मुनि मुनिको निकाल्नु है तल तल।
माथि माथि निकालेको छ। वेल्डिङ गर्ने साथीहरू वेल्डिङमै व्यस्त छन्, कटिङ कटिङमै, ड्रिलिङ ड्रिलिङ, सबैका आफ्ना जिम्मेवारी छन्। जिम्मेवारीपूर्वक सबैले यो मैदान अब सुनसान बन्दैछ। अब एनपिएलसँगै फेरि अर्को रौनक आउँदैछ। यहाँ चाहिँ अब कामदारको लागि चाहिँ सुनसान सुनसान जस्तो हुन लागिसक्यो। हामी करिब करिब 160औँ दिनमा आउँदाखेरि चाहिँ यो मैदानको चाहिँ रूपरेखा परिवर्तित, तपाईँ आफै कल्पना गर्नुहोस् कस्तो मैदान कस्तो बन्दैछ। यसको हामी भुइँबाट करिब करिब सकाउने अन्तिम अन्तिम अवस्थामा छौँ। बढिरह्यो भने हामी यो मैदानमा अब कामको सिलसिलामा चाहिँ अब भदौको पहिलो हप्तासम्म यो रेलिङ, तल्लो भागको कुर्सीहरू, यति बेला हामी बी ब्लकको चाहिँ नि ड्रिलिङ गर्ने र नट बोल्टमा छौँ, सँगसँगै रेलिङको काम। ल यो मैदानको रात्रिकालीन दृश्य कस्तो लाग्छ तपाईँहरूलाई? हेर्दै पिउले मुहार फेर्दै यसरी यो ड्रेनेजको चाहिँ आजदेखि सरसफाइ हिजोदेखिका झाडीहरू चाहिँ यसरी सफाइ गर्दैछन्। ग्राउन्ड स्टाफहरू ग्राउन्ड मेन्टेन गर्दैछन्। एफ ब्लकको दुइटै फिनिसिङ हुँदाखेरिको दृश्य र यो ई ब्लकमा यसरी करिब करिब अन्तिम सिटहरू हुँदैछ यहाँ। त्यो यसलाई समग्रलाई एउटै फ्रेममा हेर्दाखेरि चाहिँ यो चाहिँ यसरी हिँड्ने बाटो दुई साइडबाट। सँगसँगै डी ब्लकको चाहिँ ड्रिलहरू गरेर चाहिँ राख्ने कार्यक्रम भइरहेको छ यहाँ।